हेलो गाइज, नमस्ते and welcome to my YouTube channel Nepali Tech Skills video. आज म फेरि एउटा अर्को भिडियो लिएर आएको छु र आज चाहिँ म एउटा सफ्टवेयरको बारेमा कुरा गर्न गइरहेको छु जसको नाम चाहिँ स्पेकी रहेको छ। यो एउटा यस्तो सफ्टवेयर हो जसको थ्रु चाहिँ हामीले विन्डोजको डिभाइस कन्फिगुरेसनदेखि लिएर पेरिफेरल डिभाइसहरूदेखि लिएर हामीसँग जति पनि कम्प्युटरमा जुन इन्स्टल डिभाइसेसहरू छ त्यो डिभाइसको बारेमा चाहिँ हामीले डिटेल रिभ्यूहरू हेर्न सक्छौँ। जुन चाहिँ त्यो डिभाइसहरूको चिप लेभलको जुन कन्फिगुरेसनहरू छ त्यो डिटेल हामीले चाहिँ यो सफ्टवेयरको थ्रुमा हेर्न सक्छौँ। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरूलाई यो भिडियो सम्बन्धी केही गुनासो वा प्रतिक्रिया भएमा तलको कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला। And please don't forget to hit like, subscribe and share this video. नयाँ नयाँ भिडियोको बारेमा नोटिफिकेसनको लागि तल रहेको बेल आइकनमा गएर क्लिक गरिदिनु होला। सुरुमा चाहिँ हामीले जुन स्पेकी सफ्टवेयर रहेको छ त्यो सफ्टवेयर डाउनलोड गर्नलाई चाहिँ हामीले गुगलमा गएर ccleaner.com/speccy हामीले जुन यो सर्च गरेर हेर्दा पनि हुन्छ, नभए हामीले गुगलमा गएर म्यानुअली डाउनलोड स्पेकी यदि हामीले यो सरी यहाँनिर स्पेलिङ मिस्टेक भएको छ, डाउनलोड स्पेकी भनेर यदि हामीले इन्टर गऱ्यो भने जुन यो Speccy free download CC cleaner भनेर एउटा अप्सन आउँछ। यदि हामीले यसमा गएर सेलेक्ट गऱ्यो भने पनि हामीले यही वेब पेजमा जान्छौँ, जुन यसको अफिसियल वेबसाइट रहेको छ यहीँ जान सक्छौँ। र होममा गएर यदि हामीले यहाँ स्पेकी भन्ने एउटा अप्सन छ त्यसमा गएर क्लिक गऱ्यो भने जुन हामीले यही पेजमा रिडाइरेक्ट गर्दछ। र यो स्पेकीको बारेमा थोरै भन्नुपर्दाखेरि यो चाहिँ एउटा यस्तो सफ्टवेयर हो जसको थ्रु चाहिँ हामीले जुन कम्प्युटरको बारेमा हामीले एडभान्समा चाहिँ हामीले डिटेल रूपमा हेर्न सक्छौँ। जस्तै कि यहाँनिर यो इन्टरफेसमै दिएको छ, यहाँनिर यो सफ्टवेयरको थोरै यहाँ स्क्रिनसट दिएको छ। यस्तो रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। हामीले चाहिँ सी वाट्स इनसाइड यो पिसी कम्प्युटरको भित्रको डिटेल हेर्न सक्छौँ। भित्र रिपोर्ट जुन रहेको छ यो कम्प्युटरको बारेमा हामीले जेनेरेट गर्न सक्छौँ। अनि प्रोएक्टिभ प्रब्लम सल्भिङ जुन इस्युहरू आएको छ त्यो इस्युहरू हामीले सल्भ गर्न सक्छौँ। सेभ स्न्यापसट्स जुन चाहिँ यो हाम्रो कम्प्युटरको स्पेसिफिकेसनको चाहिँ हामीले रिपोर्ट जेनेरेट स्न्यापसटको रूपमा रिपोर्ट जेनेरेट गर्न सक्छौँ, टेक्स्ट फाइलको रूपमा, एक्सएमएलको रूपमा, र त्यसलाई हामीले इजिली सेयर गर्न सक्छौँ अरूसँग यदि हामीलाई आवश्यक परेको खण्डमा। र यो सफ्टवेयर डाउनलोड गर्नुलाई हामीले यहाँनिर जुन अप्सन रहेको छ डाउनलोड फ्री भर्जन रहेको छ त्यसमा गएर क्लिक गर्दा पनि हुन्छ। नभए यहाँनिर तल एउटा स्पेकी फ्री भन्ने छ, जुन हामीले चाहिँ अहिले फ्री भर्जनको सफ्टवेयर डाउनलोड गर्दैछौँ, यहाँ गर्नु र माथि गर्नु भए नि हुन्छ। र म चाहिँ अहिले माथिबाटै गरेर देखाउँछु। यहाँनिर फ्री भर्जनको जुन हामीले चाहिँ यहाँनिर यो प्रोफेसनलवालालाई चाहिँ हामीले यो सर्टेन एमाउन्ट तिर्नुपर्ने हुन्छ। अहिले चाहिँ म यो फ्री भर्जनको डाउनलोड गरेर देखाउँदैछु। र हाम्रो यो डाउनलोड कम्प्लिट भएको छ। यो फोल्डरमा गएर हामीले यसलाई राइट क्लिक गरौँ, यसमा रन एज एडमिनिस्ट्रेटर गर्नु पनि हुन्छ अथवा डबल क्लिक गर्नुभए पनि हुन्छ। र यो सफ्टवेयर यसरी खुल्दछ। सुरुमा यहाँनिर ल्याङ्ग्वेज अप्सन सेलेक्ट गर्न सक्छौँ आवश्यकता अनुसार। डिफल्ट इङ्ग्लिस रहेकोले हामीले डिफल्ट इङ्ग्लिस राखौँ र यसलाई डाइरेक्ट इन्स्टल गरौँ। अरू डिटेलमा हामीले लाइसेन्स एग्रिमेन्टहरू, पोलिसीहरूको बारेमा हामीले हेर्नु छ भने हामीले यता गएर हेर्न सक्छौँ डिटेलमा। अहिलेको लागि म इन्स्टल गर्छु डाइरेक्ट। स्पेकी जुन भर्जन चाहिँ 1.32 रहेको छ यसको, र यसको पुरानो भर्जनहरू पनि रहेको छ। यो चाहिँ विशेष गरी Windows XP, Windows 7, Windows 10, Windows 8.1 मा चाहिँ यसले सजिलै काम गर्न सक्छ। र हामी यहाँ सुरुमा यो इन्टरफेस आएको छ यसमा स्पेकीको, यहाँनिर हामीले हेर्न सक्छौँ। यहाँ file option, view option, help option रहेको छ। यो फाइल अप्सनमा चाहिँ हामीले यो स्न्यापसटहरू, हामीले यो रिपोर्ट जेनेरेट गर्नु परेको अप्सनमा हामीले हेर्न सक्छौँ। यो भ्यूमा चाहिँ हामीले गरेर आफूलाई आवश्यकता परे अनुसार यो हामीले कस्टमाइजेसन गरेर यो single by single, one by one हामीले हेर्न सक्छौँ। र हेल्प अप्सनमा चाहिँ हामीले यसको बारेमा डिटेल हेल्प, अनलाइन हेल्प अथवा यो अबाउटमा चाहिँ सफ्टवेयरको बारेमा डिटेल दिएको छ। र हामी सुरुमा यो समरी भन्ने अप्सनमा छौँ।
समरी भन्ने अप्सनमा चाहिँ हामीले यहाँ यो डिभाइसको बारेमा डिटेल समरी दिएको छ, यो जेनरली सर्फेसली दिएको छ समरी। र यहाँनिर अपरेटिङ सिस्टम भन्ने अप्सनमा जाउँ। हामी यहाँनिर गएर हेऱ्यौँ भने अपरेटिङ सिस्टमको बारेमा जुन हाम्रो installed OS operating system Windows 10 enterprise रहेको छ, यो 64 बिट। र यो डिभाइसको बारेमा अपरेटिङ सिस्टमको बारेमा डिटेलमा यहाँ हामीले हेर्न सक्छौँ। जुन यो कम्प्युटर नेम रहेको छ, यो कम्प्युटर टाइप जुन हाम्रो नोटबुक टाइप अथवा कसैको योगा सिरिजहरू हुन्छ, अनि अरू ल्याटिट्युड सिरिजहरू, प्रिडेटरहरू अथवा अरू सिरिज अनुसार जुन यो चाहिँ हामीले पेभिलियन सिरिजहरू एसेट्राहरू जुन सिरिजहरू रहेको छ ल्यापटपको सिरिजहरू, त्यो डिटेलमा हामीले यहाँ देख्न सक्छौँ। इन्स्टल डेट जुन यो रहेको छ, यो ल्यापटपको चाहिँ जुन यो अपरेटिङ सिस्टम अथवा यो जुन ऊ भएको छ, यो चाहिँ हामीले यहाँ इन्स्टल रहेको डेट हामीले हेर्न सक्छौँ। यो operating system install serial number जुन यो हाम्रो डिभाइसको सिरियल नम्बर रहेको छ, डिभाइसको सिरियल नम्बर हामीले हेर्न सक्छौँ। अनि अरू अप्सनहरू छ सेक्युरिटी सेन्टरहरू, विन्डोज अपडेटहरूको बारेमा, विन्डोज डिफेन्डरको बारेमा, भाइरसको बारेमा, एन्टिभाइरसको बारेमा, डट नेट फ्रेमवर्क्सहरूको बारेमा, यो अरू विभिन्न विवरणहरू हामीले यहाँ हेर्न सक्छौँ। जस्तै यहाँ तल आएर हेऱ्यौँ भने हामीले यहाँनिर ब्याट्रीको जुन ब्याट्री लेभलहरू छ, यो ल्यापटपको ब्याट्रीको पर्सेन्टेजहरू डिटेल हामीले यहाँ हेर्न सक्छौँ। पावर प्रोफाइलहरूमा यहाँ पावर अफ अप्सनहरू दिएको छ। यो जुन मदरबोर्डले कन्ज्युम गर्ने जुन पावरहरू छ, यो हार्ड डिस्कहरूले कन्ज्युम गर्ने जुन यो स्टेटको बारेमा रहेको छ। र यो अप टाइममा चाहिँ हामीले यो कम्प्युटर अथवा ल्यापटपहरूको बारेमा डिभाइसको अप टाइम जुन चाहिँ अहिले करेन्ट वर्किङ टाइमदेखि लिएर लास्ट बुट टाइमदेखि लिएर अहिलेको यो जुन रनिङ टाइमसम्मको लागि चाहिँ हाम्रो रियल टाइममा चाहिँ यो वर्किङ our डिटेलमा देखाइदिन्छ यसले। र यो टाइम जोनको बारेमा हामीले डिटेलमा हेर्न सक्छौँ यो। र अरू डिभाइसको बारेमा हामीले यहाँ हेर्न सक्छौँ तल डिटेलमा गएर। अर्को अप्सन रहेको छ यहाँ सिपियु अप्सन रहेको छ। यो सिपियु अप्सनले चाहिँ हाम्रो सेन्ट्रल प्रोसेसिङ युनिटको बारेमा डिटेलमा देखाउँदछ। सिपियुको मोडेल नम्बर रहेको छ यहाँ, मोडेल नम्बर, जेनेरेसन सबै डिटेलमा हेर्न सक्छौँ हामीले। कोर, थ्रेडहरूको बारेमा हामीले यहाँ डिटेलमा हेर्न सक्छौँ। जुन केस रहेको छ यो हामीले यो डिटेलमा जुन 4 लेभल जुन एउटा नर्मल सिपियुमा 4वटा केस हुन्छ, जुन केस चाहिँ हामीले यहाँनिर हेर्न सक्छौँ। र कोर्स जुन सिपियुको कोरहरू रहेको छ, दुईवटा कोर रहेको छ यो माथि हामीले हेर्न सक्छौँ। कोर 2 थ्रेड्स 4 रहेको छ भनेपछि हामीले यहाँ कोर दुईवटा कोरको core speed, bus speed, core temperature र थ्रेड्सहरूको बारेमा हामीले यहाँ डिटेलमा हेर्न सक्छौँ। त्यसै गरी अर्को अप्सन रहेको छ जुन ऱ्याम रहेको छ। ऱ्याम भन्नाले ऱ्यान्डम एक्सेस मेमोरी, जुन हाम्रो ऱ्याम स्लटमा चाहिँ ऱ्याम इन्स्टल्ड ऱ्यामको बारेमा डिटेलमा हेर्न सक्छौँ। मेमोरी स्लट्स टोटल दुईवटा रहेको छ, युज मेमोरी एउटा रहेको छ र फ्री मेमोरी स्लट एउटा रहेको छ। कुन कुन स्लटमा कतिवटा ऱ्याम हाल्नुभएको छ अथवा कुन स्लट खाली छ भनेर हामी डिटेलमा हेर्न सक्छौँ। र मेमोरी टाइप्समा यो जुन यहाँ मेमोरीको डिटेल हामीले हेर्न सक्छौँ। DDR3 4 GB RAM रहेको छ यो। र यो ऱ्यामको वर्किङ फ्रिक्वेन्सी, क्लक स्पिडहरूको बारेमा हामीले यहाँ यो अप्सनमा डिटेलमा हेर्न सक्छौँ। र हामीले यहाँ तल फिजिकल मेमोरीमा यहाँ storage physical, total available physical, यो जुन टोटल भर्चुअल, अभाइलेबल भर्चुअल जुन रहेको छ यो ऱ्यामको चाहिँ यो एभाइलेबल स्पेसहरूको बारेमा हामीले वर्किङ स्पेस र अकुपाइड स्पेसको बारेमा हामीले यहाँ हेर्न सक्छौँ। त्यसै गरी अर्को अप्सनमा छ जुन मदरबोर्ड रहेको छ, जुन हाम्रो डिभाइसेसहरूको मदरबोर्डको कन्फिगुरेसन हामीले यो अप्सनबाट हामीले हेर्न सक्छौँ। Manufacturer, model, board model, version हामीले आदि अप्सनहरू यहाँ सबै हेर्न सक्छौँ हामीले। चिपसेटको बारेमा, ब्रिजेसहरूको बारेमा, बायसको बारेमा डिटेल हेर्न सक्छौँ हामी यहाँ। पिसिआई डेटा रहेको छ जुन चाहिँ हामीले पेरिफेरल कम्पोनेन्ट्स इन्टरकनेक्टेड डेटा जुन हामी पिसिआई स्लटहरू बारेमा हामीले यस यो डिटेलमा हेर्न सक्छौँ। र यसै गरी अर्को अप्सन छ यहाँनिर ग्राफिक्स अप्सन। यो ग्राफिक्समा चाहिँ हाम्रो यो अहिलेसम्म कनेक्टेड जुन डिभाइसहरूको डिस्प्ले, जुन आउटपुट दिने डिस्प्लेहरूको मोनिटरहरूको बारेमा चाहिँ हामीले यसमा डिटेलमा हेर्न सक्छौँ। मोनिटरहरूको रिजोल्युसनदेखि लिएर हामीले यसको मोनिटरहरूको स्टेटहरू, वर्किङ स्टेटहरूदेखि लिएर मोनिटरको हाइटदेखि लिएर फ्रिक्वेन्सीदेखि लिएर जुन डिभाइसहरूको डिटेल हामीले यसमा हेर्न सक्छौँ यो अप्सनमा। त्यसै गरी अर्को इम्पोर्टेन्ट अप्सन रहेको छ जुन स्टोरेज अप्सन रहेको छ, जुन यसमा चाहिँ हामीले जति पनि हाम्रो स्टोरेज डिभाइसेसहरू हार्ड डिस्क होस् वा एसएसडी अथवा M.2 होस्, ती डिभाइसहरूको बारेमा चाहिँ हामीले डिटेलमा हेर्न सक्छौँ। जस्तो कि म्यानुफ्याक्चरर छ, यदि तपाईँको हार्ड डिस्क, एसएसडी अथवा M.2 कुनै पनि डिभाइसहरूको बारेमा म्यानुफ्याक्चररको बारेमा डिटेलहरू अनि वर्किङ स्पिडहरूदेखि लिएर स्टोरेज क्यापासिटीदेखि लिएर सिलिन्डरहरू, त्यसको ट्र्याक्सहरू, सेक्टर्सहरू, सेटा टाइप, डिभाइस टाइप, अरू सिरियल नम्बरहरू, यो फर्मवेयर भर्जन नम्बरहरू इत्यादि अप्सनहरू हामीले डिटेलमा हेर्न सक्छौँ यहाँनिर। र यसको एउटा इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ जुन स्पिड रहेको छ, जुन यो हार्ड डिस्कको स्पिड, जुन यो स्पिड पनि देखाउने गर्दछ यसमा। Hard disk speed manufacture company अनुसार हार्ड डिस्कको स्पिडहरू फरक फरक हुने गर्दछ। आवश्यकता अनुसार हामीले मोडिफाई गरेर हाम्रो निड अनुसारको हामीले आरपिएम जुन वर्किङ स्पिड अनुसारको आवश्यकता अनुसार हामीले हार्ड डिस्कहरू हाल्न सक्छौँ। त्यस्तै गरी तल चाहिँ हामीले यो पार्टिसनको डिटेल हेर्न सक्छौँ, हार्ड डिस्कको पार्टिसन डिटेल। र यहाँनिर अर्को अप्सन छ अप्टिकल ड्राइभ्स रहेको छ। यसमा चाहिँ अप्टिकल ड्राइभ्समा हाम्रो सिडी रोम, डिभिडी रोमहरू अथवा एक्सटर्नल सिडी रोम, डिभिडी रोमहरू जुन अप्टिकल डिभाइसेसहरूको बारेमा हामीले यसमा डिटेलमा हेर्न सक्छौँ। र त्यसै गरी अडियो अप्सनमा चाहिँ हामीले यो जुन अडियो डिभाइसहरूको बारेमा, कनेक्टेड पेरिफेरल डिभाइसहरूको बारेमा हामीले डिटेलमा हेर्न सक्छौँ। त्यसै गरी अर्को अप्सन रहेको छ पेरिफेरल्स। यसमा चाहिँ हाम्रो कनेक्टेड डिभाइसहरूको बारेमा हामीले हेर्न सक्छौँ। पेरिफेरल डिभाइसेसहरू PS2 keyboard माउसहरूदेखि लिएर प्रिन्टर्सहरूदेखि लिएर कनेक्टेड जति पनि डिभाइसेसहरू छ हाम्रो कम्प्युटर अथवा ल्यापटपसँग, त्यसको बारेमा हामीले हेर्न सक्छौँ। त्यस्तै गरी अर्को अप्सन छ यहाँ नेटवर्क भन्ने। यो नेटवर्कमा चाहिँ हामीले कनेक्टेड हाम्रो नेटवर्कको बारेमा डिटेलमा हेर्न सक्छौँ। आइपी एड्रेसहरू, सबनेटहरू, डिएनएसहरू हामीले डिटेलमा हेर्न सक्छौँ। सो यो थियो स्पेकी सफ्टवेयरको बारेमा डिटेलमा। यदि तपाईँलाई यो सफ्टवेयर बाहेक अरू कुनै सफ्टवेयरहरूको बारेमा पनि जान्नु छ भने, अरू सफ्टवेयरको बारेमा जान्नु छ भने यसको जुन यो अफिसियल वेबसाइट रहेको छ यसमा गएर अरू अन्य आवश्यक सफ्टवेयरहरू डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। साथै यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र यदि यो भिडियो सम्बन्धी कुनै पनि कमेन्ट अथवा प्रतिक्रिया छ भने तलको कमेन्ट सेक्सनमा लेखिदिनु होला। साथै please don't forget to hit like, subscribe and share this video. Thank you for watching.